व्यवस्था त परिवर्तन भयो, जनताले बोल्न पाए, लेख्न पाए, पढ्न पाए, तर अवस्था बदलिएन भन्ने जुन एउटा निराशा छ जनतामा, त्यो पुरा हुनेमा चाहिँ अहिलेको यो समीकरणले कतिको अपेक्षा गर्न सकिन्छ? यसै विषयमा थप कुराकानी गर्न राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्की हामीसँग हुनुहुन्छ। कार्की सर नमस्कार, स्वागत छ स्पेस विशेष लाइभमा। कार्की सर नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
जुन एउटा राजनैतिक समीकरण बन्यो, यो समीकरण बदलिसके पछाडि तपाईसँग कुराकानी हुन पाएको छैन। यो समीकरणलाई तपाईँले कसरी हेर्नु भएको छ? दुई ठुला दलहरू एक ठाउँमा उभिएका छन्, अब चाहिँ मुलुकले साँच्चै स्थायित्व पाउला, राजनैतिक स्थायित्व पाउला, बाँकी रहेका सबै कामहरू फत्ते होलान्, टीआरसी बिलदेखि लिएर धेरै विषयहरू छन् यहाँ मिलाउनु पर्ने, ती सबै मिल्लान् भन्नेमा चाहिँ कतिको ढुक्क हुन सकिन्छ यो दल मिलेको देखेर?
अब हामीले के कुरो बुझ्नुपर्छ भन्ने, ऐतिहासिक कालखण्डमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको बीचमा सम्बन्ध तालमेल केही समय केही अगाडि पनि रहेको अवस्था हो। यो पहिलो पटक होइन। 2047 सालको संविधान निर्माणको सन्दर्भमा होस् अथवा 2055 सालमा गिरिजाप्रसाद कोइरालाको सरकारमा होस् अथवा 2061 सालमा गिरिजाप्रसाद शेरबहादुर देउवाको सरकारमा होस्, त्यहाँ चाहिँ एमाले सहभागी भएको देखिन्छ। त्यसपछि 2069 सालमा बाबुराम भट्टराईको समयमा र 2070 सालमा सुशील कोइरालाको समयमा पनि नेकपा एमाले र नेपाली कङ्ग्रेस एकै ठाउँमा बसेर सरकारमा बसेको अवस्था हो। तर यो समय भनेको चाहिँ कस्तो हो त, अलमोस्ट अलिकति क्रिटिकल पोजिसनमा, अलिकति राजनीतिक रूपले निकै ठुल्ठुला समस्या, जटिल समस्याको समाधानका लागि दुई ठुला शक्तिहरू बिचमा तालमेल भएको अवस्था भन्ने अनुमान लगाउन सकिन्छ। तर अब अहिले आएर चाहिँ अलिकति नर्मल पोजिसनमै दुईटा शक्तिहरू चाहिँ एकै ठाउँमा आएका छन् र वास्तवमा यो चिज ल्याउनको पछाडि धेरै कारणहरू छन्। अब कतिपयले माओवादीको धोकाको सन्दर्भलाई बढी गरिरहेका छन्, हाइलाइट गरिरहेका छन्। पटक पटक काङ्ग्रेसलाई धोका, एमालेलाई धोका, त्यसको प्रतिकार स्वरूप यो चिज आएको भन्ने कुरा छन्। त्यसपछि अब एमाले र माओवादी बिचमा नियुक्तिको सन्दर्भमा विवाद परेका कुराहरू छन्। बजेटमै पनि एमालेको आपत्तिका विषयहरू छन्। एनसीसँग लगातार वार्ता भइरहेको राष्ट्रिय सरकार निर्माणको सन्दर्भका कुराहरू भित्रभित्रै वार्ता चलिरहेको कुराहरू छन्। त्यसपछि कोशी प्रदेशमै पनि एमाले र काङ्ग्रेसको एउटा समूहको बिचमा सहमति जस्तो भएर सरकार बनेको केदार कार्की नेतृत्वमा। त्यसपछि अब यसको सबैभन्दा ठुलो समस्या भनेको प्रचण्डको अभिव्यक्ति र दम्बले दुईटा शक्तिलाई आफूमा सँगै ल्याएको भन्ने लाग्छ मलाई। उनले जसरी त्यहाँ प्रस्तुत गरिएका छन् र के अनुमान गर्न थालिएको थियो भन्दाखेरि एमालेको बुझ चढेर एमाले त पावरमा राम्रो पोर्टफोलियो पनि लिएको छैन, उनी चाहिँ भाषण गर्दै लातले हान्ने, उथल पुथल गर्ने र 5 वर्ष कन्टिन्यू गर्ने खालको कुरा उनको आइरहेको अवस्थामा एक संसदमा उनले जुन दिएको अभिव्यक्ति छ कि दुईटा पार्टीहरू मिल, अरू सबै मिल, म एक्लै बस्न तयार छु भनेर त्यो च्यालेन्ज गरेको अवस्थामा र कङ्ग्रेसका केही नेताहरूले त थाहा हो हामी दुईटा मिल्यौँ भने त्यो बेला कस्तो हुन्छ, तिम्रो भविष्य भाग्य के हुन्छ भन्ने खालका कुराहरू पनि आएको हामीले सुनेका छौँ। त यो स्थितिमा इन्डिया भिजिट भएको छ प्रधानमन्त्री प्रचण्डको र वास्तवमा इन्डियाले चाहेको कुरा के थियो त भन्दाखेरि प्रचण्ड र कङ्ग्रेस मिलेर सरकारमा जाउन् भन्ने खालका कुराहरू इन्डियाले चाहेको अवस्था थियो।
यहाँलाई म अलिकति सहज गरौँ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ आज बिहान मेरो कार्यक्रममा आउनुभयो र उहाँले चाहिँ मैले फ्रिक्वेन्टली दुई तिनवटा प्रश्नहरू उहाँलाई सोध्दै गर्दाखेरि उहाँले भन्नुभएको थियो, भारतबाट फर्किसके पछाडि देउबा र प्रचण्ड बीच केही छलफल भयो भन्दा उहाँले घुमाउरो पारामा दुई तीन पटक टार्न खोज्नुभयो र अन्तत्वगत्व प्रचण्ड र देउबाको सहकार्य हुने छलफल हुने कुरा त्यो नौलो कुरा होइन, त्यो हिजो विगतदेखि नै छलफल भएर आएको कुरा हो। राष्ट्रिय एकताको सरकार बनाऊ भन्ने कुरामा त त्यो छलफल हुँदा के नै बिग्रियो र भन्दै गर्दाखेरि चाहिँ त्यो बिचमा यहाँले भने जस्तो छलफल र बहस चाहिँ भएको रहेछ, एउटा नयाँ समीकरणलाई एकाकार ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने खालको छलफल भएको रहेछ। अब यसलाई चाहिँ हामीले कुनै देशको इन्ट्रेस्टका रूपमा लिने कि वा चाहिँ उहाँहरूको आन्तरिक आफ्नै होइन आफ्नै विषय र आफ्नै चाहिँ सोच विचारले गरेको निर्णयका रूपमा लिने भन्ने कुरा भयो।
यसो हो, अब यसलाई हामीले अब यो चाहिँ वास्तवमा इन्डियन गभर्मेन्टले पनि उसको आफ्नो स्ट्राटेजी हुन्छ, छिमेकी मुलुक नेपालमा के कस्ता राजनीतिक गतिविधि भइरहेको छ हुन्छ भन्ने कुरा उसले एकदमै सिरियसली गम्भीर रूपमा हेरेको हुन्छ। प्रत्येक यहाँका डे टु डे राजनीतिक परिवर्तनहरूमा उसको चासो र चिन्ता हुन्छ। त्यसैले यो स्थितिमा चाहिँ उसले चाहिँ यहाँ चाहिँ अब इन्डियामा इन्डिया गभर्मेन्टले नेताहरूले चाहिँ यहाँ चाहिँ दुईटा कम्युनिस्टको बिचको जुन सरकार निर्माण भएको छ त्यो चिज चाहिँ अब भत्कियोस् है भन्ने चाहेकै हो र त्यो चाहेको अवस्थामा कङ्ग्रेससँग चाहिँ प्रचण्ड गएर मिलेको अवस्थामा चाहिँ उपयुक्त हुन्छ, आफ्नो हितमा हुन्छ भन्ने खालको सोचका अनुसार चाहिँ त्यो गरेको र प्रचण्डले नेपाल आउन साथ त्यो त्यसमा पहल गरेको। अब यो चिज चाहिँ के हो त भन्दाखेरि शेरबहादुरलाई पनि चित्त बुझेन, नेपाली कङ्ग्रेस नेतालाई पनि ए अब फेरि मेरो पाला आयो, म अब दुईचोटि मलाई लात हानेको थियो, फेरि तेस्रो पटक लात हान्ने कुरा, उता एमालेलाई लात हानेर मतिर आउने, फेरि आफ्नो कार्यकाल लम्बाउने हो। अब यस्तो खालको कुरा भइसकेपछि अब यो मान्छेबाट पार लाग्दैन भन्ने निष्कर्षमा नेपाली कङ्ग्रेस नेताहरू पुगे र पुगिसकेपछि यो चिजको जानकारी चाहिँ एमालेको नेतालाई गराइयो। यसो यसो पो भन्दैछन् प्रचण्ड त।
हो।
अब त्यसो भएको हुनाले अब हामी मिल्नुपर्छ, फेरि लात हान्ने कुरा गर्दैछन् तपाईँलाई, अब यो लात खानुभन्दा चाहिँ बरु तपाईँ प्राइम मिनिस्टर बन्नुहोस्, हामी समर्थन गर्छौँ भन्ने किसिमको कुरा भएर अगाडि बढ्यो। अब त यो स्थितिमा चाहिँ नयाँ सरकार बनेको अवस्था हो। अब जहाँसम्म तपाईँलाई एमाले र काङ्ग्रेस सम्बन्धको विषय छ, यो विषय कस्तो त भन्दाखेरि अब एक जमानामा कस्तो पनि थियो, 46 सालको आन्दोलन पछाडि भनेको काङ्ग्रेस एमालेको पानी बाह्र बाह्रै हुन्थ्यो, तपाईँलाई बिहाबारी पनि रोकिएको थियो, हामीले त्यस्तो पनि देखेका छौँ।
हो।
एकले अर्कालाई सहनै नसक्ने, सम्बन्धै नहुने, मरुमारुमा पनि जान नपर्ने त्यस्तो खालको स्थिति, बिहाबारी नै नहुने अवस्था पनि एक जमाना हामीले देखेका हौँ।
नेपाल भारतको स्थिति।
अब त्यो स्थिति थियो। अब कङ्ग्रेस एमालेको सम्बन्ध एकदम तिक्ततापूर्ण थियो 46 सालको आन्दोलन पछाडि। अब जब माओवादीको आन्दोलन सुरु भयो, आन्दोलन सुरु भइसकेपछि दुईटा शक्तिमाथि एकको र दुइटै माओवादीले दुइटैमाथि एट्याक गर्यो र धेरै मान्छेहरू काङ्ग्रेस एमालेका मान्छेहरूको हत्या श्रृङ्खला सुरु भयो र उनीहरू चाहिँ अब त्यसरी राजाले शक्ति लिने, त्यो शक्ति लिएको अवस्थामा फेरि पनि कङ्ग्रेस एमालेलाई चाहिँ एक ठाउँमा ल्याउनु पर्ने, दुईटा नमिलिकन अब कुनै पनि सङ्घर्ष आन्दोलनको गतिविधि नहुने अवस्था सिर्जना भयो र यसरी चाहिँ यो एउटा स्थितिमा आयो र संविधान निर्माण भयो र अहिले आजको अवस्थामा आइपुग्दाखेरि अब हाम्रो यो दुईटा पार्टीको बिचको सम्बन्ध कस्तो होला, कसरी अगाडि बढ्ला भन्ने तपाईँको क्वेसनमा अब सबैभन्दा समस्या कहाँनिर छ त भन्दाखेरि अब पहिले त केन्द्र सरकार वास्तवमा सहजसँग यसपालि सरकार निर्माण भएको चाहिँ हो।
हो हो।
प्रचण्डले अब कति 4 चोटि 5 चोटि 7 चोटि 10 चोटि गरेर मान्छे थपी थपी गर्ने अवस्थामा अहिले चाहिँ निकै ठुलो सङ्ख्यामा 22 जना हो के अरे एकैचोटि दुवै पार्टीको महत्त्वपूर्ण पार्टीहरूको सरकार र सानातिना पार्टीहरूलाई पनि समावेश गरेको अवस्था देखिन्छ।
हो।
र अब केमा सुरु हुन्छ सब कुरा भन्दाखेरि प्रदेश प्रमुखको कुरा आउँछ, त्यो पनि अब नियुक्ति नयाँ गर्ने होला। प्रदेशमा मुख्यमन्त्रीका कुराहरू आउलान्, त्यहाँ सरकारमा मन्त्री नियुक्त गर्ने कुराहरू होलान्, अब माओवादीका पनि छन् कतिपय ठाउँमा। अब यो चिजमा अब एकचोटि निकै माथापच्ची अब हुन सक्ने सम्भावना हुन्छ शक्ति र सत्ताको विषयमा।
सर, एउटा कुरा हामी गरौँ न, एउटा कुरा हामी कहाँ जाउँ भने जस्तो असार 17 गतेको मध्यरातमा चपली हाइटमा कुनै एउटा व्यापारीका घरमा 7 बुँदाको सहमति गरियो भन्ने कुरा बाहिर आयो, जुन यो ओपनली एकदम क्लियर रूपमा चाहिँ यो कुरा बाहिर आएको छैन, यसमा अलिकति विवादका विषय छन्। जस्तो त्यसको दोस्रो पल्ट 17 गतेको दोस्रो पल्ट दोस्रो दिन बिहान हामीले समाचार र केही सञ्चार माध्यममा केही व्यक्ति स्रोत कोड गरेर लेखेको समाचारमा चाहिँ तत्कालीन प्रधान न्यायाधीश मलाई लाग्छ कल्याण श्रेष्ठको नेतृत्वमा संविधान संशोधन समिति निर्माण गर्ने सम्मको पनि त्यहाँ लेखियो भन्ने कुरा आयो। पछि नेकपा एमालेका अध्यक्ष एवं हालका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो कुराको खण्डन गर्नुभयो, त्यो भएकै छैन भनेर उहाँ बोल्नुभयो भन्दा संविधान संशोधनको कुरा एकाएक कसरी आयो? यो खालि देखाउने मोहरा हो कि साँच्चै उनीहरू चाहिँ अनेस्टली रूपमा भित्री मनदेखि त्यहाँ पुगेका हुन्? एउटा पाटो। अर्को, साना दलहरू यति धेरै त्रसित हुनु र एकदम विरक्त हुनुका पछाडि चाहिँ के पनि छ भने अब यो देश मल्टी पार्टी सिस्टम भन्दा पनि दुई दलीय प्रणालीमा चाहिँ जानुपर्छ भन्ने खालले चाहिँ उनीहरू गाइडेड छन् र कुनै न कुनै मुलुकले, सात समुद्र पारीका मुलुकले समेत दुई दलीय प्रणालीमा चाहिँ नेपाललाई लैजानुपर्छ भन्ने खालको उनीहरूलाई चाहिँ त्यो खालको चाहिँ भनौँ गाइड गरिरहेका छन् भन्ने माओवादीका महासचिव देव गुरुङ लगायतका अन्य नेताहरूको चाहिँ त्यो आरोप छ। यो कुरालाई चाहिँ कसरी बुझ्न सकिन्छ?
अब स्वाभाविक हो कि नेपालको सबैभन्दा ठुला शक्तिहरू पहिलो र दोस्रो शक्ति नेपाली कङ्ग्रेस र एमाले मिल्नु भनेको अब एक जमानामा के थियो भन्दाखेरि यसभन्दा अगाडि स्थानीय तह, सङ्घ र प्रदेशमा नेपाली कङ्ग्रेससँग तालमेल गरेर रुख र हत्यातोडमा एक पार्टीले अर्कोलाई हाल्ने अवस्थासम्म सिर्जना भएको अवस्था हो। त्यो चिज के भयो त भन्दाखेरि 100% विफल भयो।
हो।
त्यसरी अगाडि नै चुनाव अगाडि नै यसरी सम्बन्ध बनाएर रिलेसन बनाएर भोट एकले अर्कालाई हाल्ने र पार्टीलाई नै क्षति पुर्याउने काम त्यो गलत थियो भन्ने निष्कर्षमा खास गरी नेपाली कङ्ग्रेसका धेरै नेताहरू पुगेको अवस्था छन् र एमाले के अरे माओवादीले धोका दिएको अवस्था हो। त अब यो स्थितिमा चाहिँ निसन्देह अब तपाईँलाई के अनुमान गर्नु त भन्दाखेरि त्यो अगाडि बढ्न सक्ने अवस्था त्यहाँनिर चाहिँ रहेन। अब यो यसमा हामीले के बुझौँ त भन्दाखेरि अब यो नयाँ बनेको जुन समीकरण छ त्यो समीकरणले पनि अब कतिसम्म काम गर्न सक्ला, यो एउटा जटिल परिस्थितिको बिचमा यो जन्मिएको छ। अब सरकारको
होइन, साना दल माओवादी केन्द्र लगायतले भनेको कुरालाई यदि हामीले आधार मान्ने हो भने अब यो मुलुक चाहिँ दुई दलीय प्रणालीमा जानुपर्छ भन्ने एउटातिर छ। अर्को कित्ता के छ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कुनै न कुनै हालतमा यो 15 देखि 20 महिनाभित्र जुन उहाँको भागमा परेको प्रधानमन्त्रीत्व छ त्यो कालभरिमा जसपा नेपालबाट फुटेर गएको जसपा जुन अशोक राई नेतृत्वको 6-7 जना सांसद हुनुहुन्छ उहाँ, त्यसै गरी यता एकीकृत समाजवादीबाट एउटा कुरा के आयो भने रामकुमारी झाँक्री वा XYZ कसैको नेतृत्वमा एउटा अर्को पार्टी चाहिँ त्यहाँबाट विद्रोह गरेर हिँड्ने र त्यो पार्टीलाई चाहिँ एमालेमा गाभेर चाहिँ आफू ठुलो दल बन्ने रणनीतिमा छन्। 15 महिना टारिसके पछाडि देउवालाई उनी प्रधानमन्त्री दिँदैनन्, त्यसपछि मध्यावधिको घोषणा गर्छन् र निर्वाचनीय सरकारको नेतृत्व गर्छन् भन्ने पनि पंक्ति छ। यो हिजोका नजिर दृष्टान्त हेर्दा र साँच्चै यो कुरा बाहिर आउँदाखेरि चाहिँ पत्याइहाल्नु पर्ने वा शङ्काको लाभ लिन सक्ने अवस्था हो।
अब तपाईँलाई दुई दलीयको सम्भावना चाहिँ प्रबल बनेर गइरहेको छ। किन बनेको छ भन्दाखेरि समानुपातिक यदि तपाईँले अघि भने जस्तै 7 दलीय 7 बुँदे सहमतिमा दुईटा बुँदामा सरकार कसले बनाउने भन्ने सन्दर्भ र प्रदेश सरकारमा कस कसको भाग रहने भन्ने सन्दर्भ उल्लेख भएको हो र त्यो बाहेक 5वटा बुँदामा सबै संविधान संशोधन सम्बन्धी बुँदा भएको हुनाले र यो समानुपातिक सिट चाहिँ अब संसदमा हटाउने, प्रदेशमा पनि त्यो हटाउने, यो चिजले के गर्दैछ त भन्दाखेरि निसन्देह यदि कुरामा साँचो अर्थमै सहमति भएर सिग्नेचर भएको हो भने फेरि यसमा कुरा के छ त भन्दाखेरि केपी ओलीले यसलाई अस्वीकार गरेको, तर केपी ओली दोस्रो पुस्ताका नेताहरूले कङ्ग्रेसका पनि र एमालेका पनि दोस्रो पुस्ताका सबै नेताले के स्वीकार गरेका छन् त भन्दाखेरि हाम्रो सहमति भएको छ र यो तुरुन्तै सार्वजनिकरण हुन्छ भनेर भनिसकेको अवस्थामा केही सहमति त्यहाँ भएको भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। अब जहाँसम्म अब दुई दलीयमा जाने अवस्था छ त्यो के देखिन्छ त भन्दाखेरि माओवादीको अवस्था अब अत्यन्तै कमजोर अवस्थामा ऊ पुगेको छ निसन्देह। अब ऊ कोहीसँग टाँसिएर बसेन भने अब निसन्देह कङ्ग्रेस र एमाले दुईटा पार्टी नै अब चाहिँ को बिचमा प्रतिस्पर्धा हुने अवस्था छ। यो बेलामा लोसपा जसपा जस्ता पार्टीहरू जसले चाहिँ समानुपातिक के अरे प्रतिस्पर्धाको कुरा उठाइरहेका थिए, समावेशी कुरा उठाइरहेका थिए, उनीहरू पनि चुपचाप यस्तो सहमति हुँदा हुँदै किन यो सरकारमा प्रवेश गरे? क्वेसन, महत्त्वपूर्ण क्वेसन यहाँ छ। आफूले ल्याएको मुभमेन्ट, हाम्रो मधेस आन्दोलनले ल्याएको कुरा चाहिँ अहिले यो सरकारले कङ्ग्रेस एमाले खोज्न आँटे भन्ने खालको स्थिति सिर्जना हुँदा हुँदै किन उनीहरू चाहिँ सरकारमा चुपचाप बसे र संविधान संशोधनको इस्यु उठाउने, समानुपातिक कोटालाई हटाउने कुरा गर्ने दुई दलको सरकारमा किन यिनीहरू सहभागी भयो भन्दाखेरि अब त्यो इस्यु चाहिँ करिब करिब समाप्त भयो जस्तो देखिन्छ। र यो सरकारले यदि निर्णय गरेर तपाईँ संविधान संशोधन अगाडि ल्यायो भने, समानुपातिकको कुनै हेरफेर गर्यो भने सायद यिनीहरूले पनि त्यतातिर भोट हाल्न सक्ने स्थिति देखिन्छ। र अब शक्ति, तेस्रो शक्तिको विषय आयो। तेस्रो शक्ति माओवादी हो र माओवादीको हामीले 229 सुरुको संविधान सभामा, त्यसपछि दोस्रो संविधान सभामा घटेर 83 र संसदीय पहिलो निर्वाचनमा तपाईँलाई चाहिँ 53 र अहिले आएर 32 सिटमा यो के अरे समेटिएको हुनाले नेपाली कङ्ग्रेस तालमेलको अवस्थामा भोलिका दिनमा यो शक्ति अत्यन्तै कमजोर हुने प्रबल सम्भावना देखिन्छ। त्यसैले अब कङ्ग्रेस र एमाले इन्डिपेन्डेन्ट भएर निर्वाचनमा भाग लिए भने माओवादी तपाईँलाई चाहिँ एकदमै न्यून 1-2 कति सङ्ख्यामा औँलामा गर्न सकिने सङ्ख्यामा मात्रै चुनावमा विजय हुने सम्भावना देखिन्छ।
अघिको प्रश्नको छोटोमा हामी जाँदा जाँदै एउटा उत्तर मात्रै, ओलीको तिग्रम जुन मैले भने त्यो अनुसारको चाहिँ एउटा चालबाजी हुन सक्छ, देउवालाई उनले प्रधानमन्त्री दिन्छन् कि दिँदैनन्, ठ्याक्कै भन्नुहोस् त।
त्यो अब हिजोको दिनको कुरा गर्ने हो भने नेपाल कम्युनिस्ट पार्टीको जुन निर्माण भएको थियो प्रचण्ड सहित दुईजना पाइलटहरू बसेर चाहिँ प्लेन उडाउने भन्ने कुरा भएको थियो, तर प्लेन चाहिँ खास गरी केपी ओली एउटा पाइलटले, मेन पाइलटले मात्रै उडाएको र अर्का पाइलट चाहिँ बाहिरिनुपर्ने अवस्था, पार्टी नै विभाजित भएर जानुपर्ने अवस्था। स्वयं एमालेको निर्माण गर्ने झलनाथ खनाल र माधव नेपालले पनि बाध्य भएर पार्टी छोडेर चाहिँ एकीकृत समाजवादीको स्थापना गर्नु जुन बाध्यता सिर्जना भएको छ, त्यो हुँदाखेरि हामी के बुझ्छौँ त भन्दा केपी ओली त्यति भर पर्दा मान्छे होइनन्, किनभने उनी आफ्ना पार्टीकै भित्रकै मान्छेलाई पनि सहकर्मी सहयात्रीलाई लात हानेर हिँड्न सक्ने त्यो सामर्थ्य राख्ने मान्छे हुन्। त्यसै कारणले अब नेपाली कङ्ग्रेसलाई धोका दिएर उनले आफ्नो कार्यकाल, आफ्नो 2 वर्षको टर्म पुरा गरेर त्यसपछि पुनः निर्वाचनमा माओवादी हामी त सँग मिलेर हामी त एउटै किताब पढेको हो, पार्टी फेरि मिलाएर जानुपर्छ, हाम्रो मेन दुश्मन भनेको त काङ्ग्रेस हो, उसँग हाम्रो मिल्दैन, हामी दुई ध्रुवका शक्तिहरू हुन्, त्यसैले उसलाई पराजित गर्नको लागि हामी एक हुनुपर्छ, किताब हामी एउटै पढेको हुँ भन्ने उनी एउटै पार्टी बनाएर अथवा चुनावमा तालमेल गरेर चाहिँ गए भने त्यो आश्चर्यको विषय भने हुँदैन।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु सर, नमस्कार।